नै उहाँलाई पकडाइ पर्यो, कुटाइ पर्यो, नराम्रो प्रकारले सारा रातभरि कुटाइ पर्यो, दिउँसोसम्म उहाँलाई कुटाइ पर्यो। अनि बेलुकीको समय उहाँलाई लगेर कालभरी क्रुसमा मानिसहरूले पक्रेर क्रुसमा झुन्डाइदियो। अनि यस्तै 4 बजीको बेलामा होला प्रभु येशू चाहिँ मृत्यु हुनुलाई भयो, मर्नुलाई भयो। अनि मृत्यु भएको बादमा उहाँलाई माटो निचे दफनायो, माटो निचे गाडिदियो। तर 3 दिनको बादमा उहाँले जसरी भन्नुलाई भएको थियो, सिपाहीको एक सेक्सन सिपाहीले नै रुँगी नै राखेको थियो। तर यीशु चाहिँ है उहाँको बौरी उठाइको बेलामा स्वर्गदूत त्यहाँनिर देखा पर्यो।
मान्ने छैन, कसैले उ गर न, मिलाउनु आँटेको छ।
अनि सिपाहीहरू चाहिँ बेहोस भयो। अनि यीशु ख्रिस्ट चाहिँ फेरि पनि मृत्युलाई जयन गरेर, मृत्युलाई जितेर फेरि बौरी उठ्नु भयो। अनि बौरी उठेपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो जनतालाई, आफ्नो विश्वासीहरूलाई प्राय 40 दिन 40 रात सुसमाचार सुनाउँदै, मलाई विश्वास गर, मलाई विश्वास गर्यो भने तिमीहरूले मरेको बादमा पनि फेरि बौरी उठ्छौ, म जस्तै नै बौरी उठ्छौ तिमीहरू, अनि स्वर्गमा तिमीहरूको लागि म स्थान बनाउनलाई जाँदैछु भनेर उहाँले भन्नुलाई भयो। अनि प्राय 500 जना मान्छेले देख्दा देख्दै नै उहाँ चाहिँ यसरी हात उचालेर स्वर्गतर्फ उडेर गयो। हेलिकप्टरमा चढेर जानु भएन, हावाजहाजमा चढेर जानु भएन, तर हावामा उहाँ चाहिँ उडेर जानुभयो। अनि स्वर्गमा उहाँ माथि उचालिँदै गर्दाखेरि, मासतिर जाँदै गर्दाखेरि दुईजना स्वर्गदूत देखा पर्यो। अनि जो स्वर्गदूतले भन्दछ, त्यो हेरिरहने मान्छेलाई, आकाशतिर यीशु गइरहेकोलाई हेरिरहने मान्छेलाई त्यो स्वर्गदूतले भन्दछ, तिमीहरूले जसरी अहिले देखेछौ त्यसरी नै एक दिन उहाँले यो संसारमा लिनुलाई आउनेछ आफ्नो विश्वास गर्नेहरूलाई भनेर भनेको छ। प्रिय दाजुभाइ दिदीबहिनी, अघि नै मैले भनिसकेँ, मेरो उमेर 65 भन्दा बेसी भयो। अब तपाईँहरूलाई मैले ढाँट्नु है, तपाईँहरूलाई भ्रममा पार्नु मलाई बेकार छ, मलाई केही पनि फाइदा छैन, एक पैसा पनि मलाई फाइदा छैन। तर जो सत्य कुरा छ यो कुरा चाहिँ म नभनी सक्दैन तपाईँहरूलाई। यीशु ख्रिस्ट जबसम्म संसारमा हुनुहुन्थ्यो उहाँले चाहिँ अन्धालाई आँखामा ज्योति दिनुभयो, अन्धाले देख्ने भयो, लङ्गडाले खुट्टा निको पायो, बिरामीहरू निको भयो, चङ्गाई भयो यीशु ख्रिस्टको द्वारा है। यहाँसम्म कि यीशु ख्रिस्टले मरेको मान्छेलाई पनि बौरी उठाउनु भयो। यस्तो अचम्म अचम्मको कुरा काम उहाँले गर्नुभयो। अनि एकचोटिमा सिर्फ मात्र जवान जवानी ठुल्ठुलो प्रौढ मान्छे मात्रै 5000 जना मान्छेलाई दुईटा माछा 5वटा रोटीले तृप्त हुने गरेर उहाँले खिलाउनुलाई भयो। यसबाट हामी के थाहा पाउँछौँ भने चाहिँ यीशु ख्रिस्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, साँचो परमेश्वर हुनुहुन्थ्यो भनेर हामीले थाहा पाउनलाई सक्दछौँ।
ए
यसबाट हामी के थाहा पाउँछौँ भने उहाँ चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, साँचो परमेश्वर हुनुहुन्थ्यो भनेर हामीले थाहा पाउन सक्छौँ। त्यही साँचो परमेश्वरले वचन दिनुभएको छ कि म संसारमा आउनेछु, मलाई विश्वास गर्नेलाई मैले स्वर्गमा लगेर जानेछु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले के विचार गर्नुलाई पर्नेछ भने आज हामी यो संसारमा 50, 60, 70, 80 सालसम्म बाँच्छौँ, त्यसपछि त हामी मरेर जानै पर्छ। यो संसारमा हामी सिर्फ कर्मस्थल हो, यो हामी यहाँ केही पलको लागि हामी कर्म गर्नुको लागि आउँछौँ। यो समयमा नै हामीले सठिक निर्णय गर्नुलाई पर्छ। यो समयमा हामीले ठिक निर्णय गरेन भने हाम्रो चाहिँ अनन्त अनन्तको लागि नरकुण्डको भट्टीमा हामी जानुलाई पर्छ। परमेश्वरले त्यो चाहनु हुँदैन। प्रभु यीशुले हामीलाई प्रेम गर्नुहुन्छ।
परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँको एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भएको हो। तपाईँ र हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेर बाँचौँ भन्ने परमेश्वरको योजना छ। आज हामीले प्रभु यीशुलाई यति नजिकमा देख्न सकेका छौँ, यति नजिकमा पाएका छौँ। परमेश्वरको प्रभु यीशु ख्रीष्टको सन्तानहरू, क्रिस्चियनहरू के हो? क्रिस्चियनहरू परमेश्वरको सन्तानहरू हो। तपाईँले देख्नुलाई सक्नुलाई भएको छ। आज यति साह्रो है कोभिड-19 को कारणले गर्दाखेरि मिजोरममा संसारमा हाहाकार मचिरहेको छ। तर यो क्रिस्चियनहरूले किन मद्दत गर्दैछ अरू जातिलाई, अरू मान्छेलाई जो गरिबहरू छ किन मद्दत गर्दैछ? यसको कारण छ, किनभने क्रिस्चियनहरूले चाहिँ गरिब दुखीहरूलाई चाहिँ प्रेम प्रकाश गर्नुलाई चाहन्छ। उनीहरूलाई केही सहायता पुर्याएर चाहिँ हामीले तिमीलाई प्रेम गर्छौँ है, परमेश्वरको प्रेम गर्छौँ भनेर देखाउनुलाई चाहन्छ। त्यसमा फरक छ। यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले पनि यो कुरालाई जानेर हृदयमा सोच्नुहोस्। हाम्रो परमेश्वर चाहिँ मरेको मरेको हुने परमेश्वर होइन, तर हाम्रो परमेश्वरले चाहिँ त मृत्युलाई जितेर फेरि बौरी उठ्नु भएको परमेश्वर हो। अहिले स्वर्गमा जानुभएको छ। अब स्वर्गदेखि फेरि जस जसले विश्वास गर्छ उनीहरूलाई लिनुको लागि आउनेवाला छ। त्यो हामीले जान्नुलाई पर्छ। अनि उहाँले भनेको कुराहरू पुरै पुरा हुँदैछ अहिले संसारमा। मलाई त अचम्मै लागेको के एउटा घटना अस्ति भर्खर मैले थाहा पाएँ। सिरिया, माकेडोनियाबाट आएको युफ्रेटिस नदी, एकदम ठुलो नदी, जसको लम्बाइ चौडाइ संसारमा सबैभन्दा ठुलो नदीहरूको माझमा सबैभन्दा ठुलो नदीको हिसाबमा आउँछ, त्यति साह्रो ठुलो नदी। यशायाह अगमवक्ताले भनेको अनुसारले नै सुकेर गएको छ अहिले। अनि सुकेर गएको जानु सुरु गरेको 2012 सालदेखि लिएर 2015 सालसम्ममा सुकेर गएछ रहेछ त्यो नदी। अनि बाइबलले फेरि भन्दछ, प्रकाशमा पनि भन्दछ, अनि यतातिर यशायाहमा पनि भन्दछ कि त्यो नदी चाहिँ सुकेर जान्छ अनि संसारमा थर्ड वर्ल्ड वार, तृतीय महायुद्ध हुनेवाला छ भनेर। अहिले त्यो नदी सुकेर, पुरै नै सुकेर अहिले चाहिँ ठुलो चौडा मैदान नै बनेको छ। अनि त्यहाँनिर लडाइँ गर्नुको लागि बाइबलले भनेको छ, पूर्वको देशबाट मगोगहरू, अबोगहरू, त्यो चाहिँ को को भनेर भन्नुहुन्छ भने चाइना हो, रसिया हो, इजरायलसँग अनि इजरायलको मिलेको देशसँग लडाइँ गर्नलाई आउँछ भनेर त्यहाँनिर भेला हुन्छ। नदी जस्तो ठुलो ठाउँ, सम्म ठाउँ पनि अहिले तयारी भइसकेको छ अब त्यहाँनिर भेला हुनुलाई है। संसारमा हेर्नुहोस्, आज संसारलाई के हेर्ने लायकको चिज छ हेर्नुहोस् त। कोभिड-19ले आज संसारमा सबैमा नै अशान्ति फैलाइसकेको छ। 4 लाख झन्डै 80,000 मान्छे मरिसकेछ कोरोना भाइरसको कारणले गर्दाखेरि। अब कतिजना मर्ने होला छ, रोजै बढ्दैछ। इन्डियामा पनि 4,70,000 जस्तो त मान्छे, 80,000 जस्तो मान्छे अहिले बिमारी पुरा भइसकेको छ भनेर भन्दैछ। मिजोरममा पनि यस्तो लकडाउन भएको छ। संसारमा हरेक ठाउँमा अत्याचार भइसकेको छ है, यो चलिरहेको छ। अब लडाइँ हुनुलाई एकदम रेडी छ। इन्डियासँग चाइना रेडी मात्रै होइन, यो मात्रै होइन, ताइवानसँग, यता फिलिपिन्ससँग, यता जापानसँग, यता North Korea, South Korea ready छ। यस्तो हालतमा छौँ प्रिय दाजुभाइ दिदीबहिनी, हामीले यस्तो चपेटमा छौँ। अब त्यो मात्रै होइन, अहिले है, अहिले त भुइँचालो पो त होइन, भुइँचालो आज मात्रै पनि, आजको दिनमा पनि 3 चोटि आइसकेको रे भुइँचालो, म त थाहा पनि पाइनँ। हिजो 7 चोटि आएछ रहेछ, अस्ति पनि त्यस्तै। अहिले चम्फाइतिर मान्छेहरू, उता फार्कोनतिर मान्छेहरू सुत्नु, घरभित्र पनि सुत्नु डराउँछ करे, सबै बाहिर बिस्तारा त्यो हालतमा छ। संसार राम्रो छैन। तर हामी ख्रिस्टलाई विश्वास गर्नेको लागि चाहिँ केही फरक छैन। किन कसरी भनेर भन्नुहुन्छ भने नि, हामी आँखाको पलकमा आँखा यसरी, आँखा हामी यसरी यसरी खोल्दाखेरि हामी देख्छौँ, आँखा यसरी चिम्म गऱ्यो भने हामीले केही पनि देख्दैन। यसरी नै मृत्युमा जब हामी प्रवेश गर्छौँ त्यस बेला हामी चाहिँ यीशुलाई विश्वास गर्ने जति चाहिँ स्वर्गमा हामी आत्मामा पुगिसकेको हुन्छ स्वर्गतिर। यस कारणले गर्दाखेरि मृत्यु हुनुमा हामीलाई डर छैन। प्रभु यीशु ख्रीष्टले भन्नुलाई भएको छ। बाइबलले भन्दछ जस जसले यीशु ख्रीष्टलाई विश्वास गर्छ उसले अनन्त जीवनमा उनीहरू प्रवेश गरिसकेको छ, अनन्त जीवनमा उनीहरू घुसिसकेको छ भनेर भन्दछ। तर योभन्दा डरलाग्दो त के छ भने नि, मृत्युको बादमा फेरि दोस्रो मृत्यु प्रभुले न्याय गर्नुहुन्छ। त्यो समयमा दोस्रो मृत्युमा पस्नुपर्छ भनेर डर छ। त्यो दोस्रो मृत्यु चाहिँ कसलाई हुन्छ? जसले यीशु ख्रीष्टको वचन सुनी सुनी, जानी जानी, बुझी बुझी विश्वास गर्दैन। सुसमाचार सुन्नु विश्वास गर्नुको लागि भनेर सुसमाचार प्रभुले पठाउनु भएको हो। जसले विश्वास गर्दैन त्यसलाई चाहिँ अन्याय हुन्छै हुन्छ, प्रभुले न्याय गर्नुहुन्छ त्यसको माथि। यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले भरमाउनु, ठग्नु, ढाँट्नु होइन, तपाईँलाई सत्य कुरा बताउनु लागेको भाइ हो बहिनी हो, हामी त्यसको लागि आएको। यस कारणले गर्दाखेरि तपाईँहरूले विश्वास गर्नुहोस्। विश्वासले ठुलो ठुलो काम गर्छ। विश्वासले बिरामीलाई चङ्गा गर्छ, विश्वासले अन्धाले देख्ने हुन्छ, विश्वासले लङ्गडाले चल्ने हुन्छ, कुँजेहरू चल्ने हुन्छ, मरिसकेको मान्छे पनि जिउँदो हुन्छ। विश्वास भनेको त्यो कुरा हो। तपाईँको हृदयको विश्वास परमेश्वरले माग्दछ। तपाईँलाई यो दुःख, यो कष्टहरू के कारणले हो? यसको पनि कारण छ। परमेश्वरले योजना छ तपाईँहरूमाथि। तपाईँहरूले विश्वास गरेर आफ्नो आत्मा बचाउनुहोस्। आत्मा बचाउनु भनेको कस्तो हो? आत्मा बचाउनु भनेको यो हो कि तपाईँको हातमा यदि
हेलो। सुतेको छैन? सरिसक्नुभयो? ए अनि बिल को त 5 बजी 5:30 बजी सार्ने भन्दैछ त अनि। ए त्यहाँ अनि अरू केही भनेको छैनन्? त्यहाँ अरू केही भनेको छैनन्? ए पर्खिराख्ने नि, अब उनीहरू उता बात गर्दैछन्। ए ल ल हुन्छ ल, एकछिनमा फोन गर्नु नि। हुन्छ, म यतैबाट फोन गर्छु एकछिनमा।
ल, यस कारणले गर्दाखेरि भाइ बहिनी हो, विश्वास गर्नुहोस्, आफ्नो विश्वास परमेश्वरमा ल्याउनुहोस्। यीशु ख्रीष्टमा विश्वास गऱ्यो भने तपाईँको आत्मा बाँच्छ। आत्मा भनेको के हो? यो आत्मा भनेको कुरा चाहिँ परमेश्वरले हामी मानिस जातिलाई शरीर, प्राण, आत्मा तीनवटा एलिमेन्टले, तीनवटा पदार्थले परमेश्वरले बनाउनु भएको छ। यो तीनवटा पदार्थमा सबैभन्दा उत्तम चाहिँ त आत्मा हो। कसरी उत्तम भनेर भन्नुहुन्छ भने शरीर त मरेर जान्छ, मरेर गएपछि माटोमा मिल्छ, किनभने परमेश्वरले माटोदेखि नै शरीर बनाएको हो है। प्राण पनि हाम्रो शरीरमा रगत रहिन्जेलसम्म मात्र नै प्राण रहन्छ हामीसँग, यसपछि शरीरसँग नै मिलेर जान्छ, माटोमा जान्छ। अनि आत्मा भनेको चाहिँ के हो? परमेश्वरले मानवलाई, सर्वप्रथम मानवलाई बनाउँदाखेरि, मान्छेलाई बनाउँदाखेरि नाथ्रीमा परमेश्वरले मान्छेको नाथ्रीमा आत्मा फुकेर हा गरेर हालिदिनु भएको त्यो आत्मा हो। त्यो चाहिँ अजम्बरी छ, कहिले पनि मर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि मान्छे बाहुनले गरुड पुराण पढ्दाखेरि भन्दैन, मरेको 13 दिनको बादमा मान्छे पिशाच हुन्छ गरे। अस्ति मैले हाम्रो गाउँमा हाम्रो घरको छेउमा नै एकजना मनोज शाही भन्ने मरेको थियो। गरुड पुराण पढ्दै थियो बाहुन बाजेले, लास घरमै छ, भन्छ कि आजको 13 दिनको बादमा त्यो मान्छेको लास चाहिँ के हुन्छ? पिशाच हुन्छ गरे। तर हाम्रो बाइबलले भन्छ, हाम्रो बाइबलले चाहिँ भन्छ यीशु ख्रीष्टसँग तीनजना मान्छेलाई अझै दुई, यीशु ख्रीष्टसँग अझै दुईजना मान्छेलाई क्रुसमा टाँगेको सँगसँगै नै टाँगेको थियो। त्यो दुईटा मान्छेहरू दुष्ट थियो, लुटेरा थियो, डाकु थियो, चोर थियो, बदमास थियो। अनि बायाँ तर्फको मान्छेले भन्छ यीशु ख्रीष्टलाई कि अरे तिमी त परमेश्वरको छोरा हो भने त तिमी आफै नै निको भइजाऊ न, क्रुसबाट आफै नै झर न, अनि हामीलाई पनि झारिदेऊ, हामीलाई निको पार, हामी पनि तिमीसँग निको हुनलाई चाहन्छौँ भनेर भन्छ। तर दाहिने साइडको त्यो चोर र डाकु नै थियो, तर पनि त्यसले यीशु ख्रीष्टलाई देखेर कस्तो खालको प्रेमिलो मान्छे, कति महान व्यक्ति भनेर उसले बुझेर उसले चाहिँ भन्छ, प्रभु तपाईँ जब आफ्नो स्वर्ग देशमा पुग्नुहुन्छ नि त्यस बेला मलाई पनि सम्झना गर्नुहोस् है भनेर यीशु ख्रीष्टले भन्दछ, यीशु ख्रीष्टलाई भन्दछ त्यो डाकुले। अनि यीशु ख्रीष्टले चाहिँ के भन्छ भने आज राति बिहार 12 बजी तिमी मसँग प्याराडाइजमा हुनेछौ, स्वर्गमा हुनेछौ भनेर भन्नुभएको छ। यसको मतलब के हो याद छ तपाईँलाई? यसको मतलब यो हो छ कि आज राति 12 बजी तिमी मसँग स्वर्ग देशमा पुग्ने छौ भनेको त्यो डाकुलाई यीशु ख्रीष्टले। किनभने त्यो डाकुले पश्चाताप गरेको थियो, यीशु ख्रीष्टको दुःख दिएर पश्चाताप गरिरहेको थियो, मनमा नै पश्चाताप गरिरहेको थियो, मनमा नै ओहो हामीले त हाम्रो काम गरेको अनुसारले दुःख हामीलाई यस्तो शास्ति भयो, हामीलाई क्रुसमा अहिले टाँगेर मार्न आँटेको छ, तर यो मान्छेले त केही पनि पाप गरेको छैन, यो मान्छे किन यसरी मरिरहेछ भनेर बुझ्दाखेरि चाहिँ यीशु ख्रीष्टले उसले कुराहरू सुनेको थियो अनि थाहा पायो कि संसारमा जति पनि पापी छ सबै पापीको लागि पापको बोझ उठाएर चाहिँ यीशु ख्रीष्टमै चाहिँ स्वर्ग ती क्रुसमा मरिरहेको भनेर थाहा पायो। अनि यीशु ख्रीष्टलाई चाहिँ क्षमा मागेर, पापको क्षमा मागेर उसले चाहिँ त तपाईँको स्वर्गराजमा पुरा पुग्दाखेरि चाहिँ मलाई सम्झना गर्नुहोस् है प्रभु भनेर यीशु ख्रीष्टलाई भनेको थियो त्यो डाकुले। अनि यीशु ख्रीष्टले भन्यो कि आज राति 12 बजी तिमी मसँग स्वर्ग देशमा हुनेछौ, पाराडाइजमा हुनेछौ भनेर भनेको छ, स्वर्ग देशमा हुनेछौ भनेर भनेको छ। हाम्रो यीशुले चाहिँ हामीलाई चाहिँ स्वर्ग पुऱ्याउँछ। हामी भूत पिशाच बन्नु पर्दैन, तर्साउने हामी हुनु पर्दैन, हामी दुष्ट आत्मा हुनु पर्दैन, हामी गाई बस्तु हुनु पर्दैन, 84 जुनी फेर्नै पर्दैन हामीलाई। हामीलाई चाहिँ प्रभुले बन्दोबस्त गरिरहेछ। जस जसले विश्वास गर्छ त्यसको आत्मा चाहिँ मृत्यु नरलोकबाट स्वर्गलोकमा उसको ठाउँ बनिसकेछ भनेर भनेको छ। नभए त भाइ हो, हामी पनि, म पनि हिन्दू नै थिएँ पहिला, मेरो हिन्दू परिवारमै जन्म भएको, म क्रिस्चियन थिएन त। मेरो आमाबाबु पनि सबै नै हिन्दू नै हो। यहाँ भाइको पनि हिन्दू हो, उहाँ पनि हिन्दू हो पहिला त है। यहाँ भाइ पनि हिन्दू ब्याकग्राउन्डबाट आएको नै हो। हामी कोही यहाँ रेडिमेड क्रिस्चियन छैनौँ, बाप जन्मबाट नै क्रिस्चियन कोही पनि छैनौँ। तर हामी देख्यौँ, हामी पायौँ। आज म 65 सालको भयो, अस्ति 6 तारिक जुन महिनाबाट मलाई थाहा छ कि अहिले भर्खरै म मऱ्यो भने म स्वर्गमा पुग्छु भनेर मलाई थाहा छ। कोही मान्छेले मलाई आएर ढ्याम्मै हान्यो भने मलाई थाहा छ कि मेरो आत्मा चाहिँ स्वर्गमा पुग्छ भनेर मलाई थाहा छ। म स्योर छु, म एकदम स्थिर छु, किनभने मेरो भित्र परमेश्वरले आत्मामा भनिसकेको छ नि त। म स्वर्गको नागरिक हुन्छु भनेर मलाई भनिसकेको छ, मलाई बताइसकेको छ। त्यस कारणले गर्दा म स्योर छु। त्यस्तै नै जब तपाईँहरूले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, तपाईँ नरकुण्डमा जानु पर्दैन। तपाईँ पश्चाताप गर्यो भने तपाईँलाई चाहिँ यीशु ख्रीष्टले चाहिँ स्वर्गको स्थानमा पठाउँछु भनेर भनेको छ, स्वर्ग स्थानमा लगेर जान्छु भनेर भनेको छ। प्रभु यीशु ख्रीष्टले गरेको वादा हो यो, राखेको बाचा कबल हो। जसले उसलाई विश्वास गर्छ उसले चाहिँ त अनन्त अनन्तको लागि चाहिँ स्वर्ग देशमा जानु पाउँछ। उसले नरकुण्ड उसले जानु पर्दैन, मृत्युलोकमा जानु पर्दैन। नरकुण्ड त मैले पनि देखेको छु मेरो सपनामा। प्राय आजको 20 साल अगाडि, 20 होइन 25 साल भयो अगाडि, आइजलको सिटी भन्दा पनि अझै ठुलो थियो होला। ठुलो आगोको भट्टी दन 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 जलिरहेको थियो। माथिबाट जेत दाउठुवामा भन्ने एकजना मिजो हामीसँगै नै काम गर्थ्यो, त्यो मान्छे माथिबाट खस्दै गरेको मैले देखेँ मेरो सपनामा। अनि मैले यसरी हेरेँ, अरे त्यो मान्छे त अनन्त अनन्तको लागि आगोको भट्टीमा पो खस्दैछ हो भनेर मैले चाल पाएँ। त्यो मेरो मनमनमा नै मैले भने कि प्रभु, त्यो मान्छे त हर हमेसाको लागि सदा सर्वदाको लागि आगोको भट्टीमा पो जाँदै रहेछ त, त्यसलाई माफ गर्नु सक्नु हुँदैन, एकपल्ट त चान्स दिनुहोस् न प्रभु भनेर मैले मेरो सपनामा नै भने। अनि भोलि बिहानको दिन भयो, आँखा मेरो खोल्यो, त्यो त्यत्तिकै नै बिलेर गयो। अनि म भोलिपल्ट मेरो अफिसमा गएँ। त्यो जेत दौठुवामा भन्ने हामीसँग काम गर्थ्यो, ट्रेजरीमा काम गर्ने मान्छे थियो। त्यसो बेला म ट्रेजरीमा काम गर्थेँ। अनि गइकन अफिसमा म त्यसको टेबलको छेउमा बसिरहेँ। धेरै देरमा त्यो ढिलो अफिसमा आयो। अनि त्यो जेत दौठुवामालाई मैले भने, त्यो अफिसमा आएपछि मैले भने, ए जेत दौठुवाम दाजु, तपाईँलाई मैले हिजो राति माथि आकाशबाट नरकुण्डमा झर्दै गरेको देखेको थिएँ है तपाईँलाई। तपाईँले यदि नराम्रो काम बानी बेहोरा गर्नुभएको छ भने चाहिँ त्यो गर्नुलाई छोड्नुहोस् है, परमेश्वरतिर फर्किनुहोस्, पश्चाताप गर्नुहोस् भनेर मैले उसलाई भनेँ। अनि उसले यसो मलाई हेऱ्यो, मलाई हेरेर चाहिँ ऊ खुसिक्कै हाँस्यो, तिमी बौलाएको रहेछौ भन्यो। त्यहाँबाट त मैले यो मान्छेसँग अहिले कुरा गर्नु हुँदैन रहेछ भनेर म ऊ चाहिँ पेन्सन सेक्सनमा बस्थ्यो, म चाहिँ उता कम्पाइलेसन सेक्सनमा बस्थेँ। अरू ठाउँमा म गएर त्यही अफिसको भित्रपट्टिको रुममा म बस्थेँ, काम गर्थेँ। त्यहाँनिर म पसेर गएँ। अनि गइकन त्यहाँनिर मैले दिनभरि काम गरेँ। बेलुकी 4 बज्यो। अब यो मान्छे अब अफिसतिरबाट घरतिर फर्किने बेला भयो। तैपनि मैले उसलाई दिउँसो भनेको थिएँ, उसले मलाई हाँसो गर्यो। तर पनि अफिस छुटेर त्यो घरमा जानुभन्दा पहिला एकचोटि म फेरि उसँग भनिरहन्छु नि, म बताउँछु उसलाई भनेर म उसको रुममा गएँ। गइकन उसलाई भने, दाजु, दौठोमा दाजु, मैले तपाईँलाई खेलठट्टा गरेको होइन, परमेश्वरले तपाईँमाथि दण्ड दिनुहुन्छ, तपाईँले पश्चाताप गर्नुहोस्, तपाईँको रहन सहनमा गल्ती केही छ होला, अनि तपाईँले आफ्नो जीवन सुधार्नुहोस् भनेर मैले भनेँ। उसले त यसरी टेबल यसरी बसिरहेको थियो, यसरी चेयरमा बसेर यता टेबलबाट घडक्क यसो गरेर निकाल्यो, भित्र त हुस्कीको बोतल पो रहेछ त, त्यसको तल त मासु पो राखेको रहेछ त। उसले त है त्यहाँनिर हुस्कीको बोतल यताबाट निकालेर त्यो ड्रयरभित्र नै त्यो टेबलको तल तलबाट नै ग्लासमा हालेर स्वाटै स्वाटै पिउँदै बस्ने रहेछ दिनभरि। अनि उसको अफिसको यसरी अगाडि यसरी बाटो जाने जस्तो थियो, त्यहाँनिर भिन्नै भिन्नै किसिमको तरुनीहरू, आइमीहरू, मान्छेहरू हिँड्दो रहेछ। उसले हेर्दै त्यो आइमीसँग मैले यस्तो खालको व्यवहार गर्नु पाएँ भनेर सोच्दो रहेछ, नराम्रो कुरो उसले चिताउँदै बस्दो रहेछ। मैले उसलाई भने, यो कुरा परमेश्वरले चाहनु हुँदैन, यो परमेश्वरले तिमीलाई दण्ड दिन्छ, पश्चाताप गर, यो जुवा यो शराब पिउने छोड भनेर मैले भने। अनि उसले चाहिँ विचार गरौँला भन्यो। म त्यो दिन त्यति गएर म आफ्नो घरतिर फर्केँ। ठिक्कै त्यसको 10-15 दिनको बादमा त्यो मान्छेलाई इन्सपेक्सन गर्नुको लागि चम्फाइमा जानुलाई पर्यो। अनि चम्फाइमा गएको थियो, मैले सुने। गएर चम्फाइमा गइन्जेल चाहिँ 3 दिन 3 रात बसेछ, रात दिन रक्सी खाएर झैँ झगडा गरेर त्यस्तो गरेर बसेको रहेछ। फेरि फर्केर आयो। फर्केर आउँदाखेरि पुरा पिएको थियो घरे। गाडी तिनीहरू जुन चाहिँ जिप्सी गाडी लगेर गएको थियो, त्यो जिप्सी गाडी फर्केर आउँदाखेरि ठिकै साइतुवालमा आधा बाटोमा आएर एक्सिडेन्ट भएछ रहेछ। एक्सिडेन्ट भएको त त्यो जद्दौ ठुवामा भन्ने मान्छे ठक्कै मरेछ रहेछ त्यो गाडीको एक्सिडेन्टकोबाट। यस्तो हुन्छ।
भाइ हो, हामी खेलठट्टा गर्दैन, हामी त सत्य कुरो बताउँछौँ, जो छ त्यही नै हामी बताउँछौँ। यस कारणले गर्दाखेरि बुझी बुझी थाहा पाई थाहा पाई गलत काम गर्नेलाई परमेश्वरले चाहिँ बचाउनु हुँदैन। परमेश्वरले चाहिँ त असल काम गर्नेलाई रुचाउनुहुन्छ। यस कारणले गर्दाखेरि भाइ हो बहिनी हो, हामीले थाहा पायौँ भने चाहिँ हामीले विश्वास गर्नुपर्छ। हामी बौलाएर क्रिस्चियन भएको होइन, हामीले जीवन पाउनुको लागि तपाईँहरूले पनि जीवन पाउनुहोस्। प्रभुमा खुसियाली छ, आनन्द छ। दोस्रोचोटिको मृत्युदण्डमा पर्नु पर्दैन यीशु ख्रीष्टलाई विश्वास गर्यो भने। यस कारणले गर्दाखेरि आज तपाईँको घरमा आमाको माध्यमबाट दुःख छ, कष्ट छ, बिमारी छ, प्रार्थनामा राख्नुहोस्। प्रभुले प्रार्थना चढाएको प्रार्थनालाई प्रभुले उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ अनि प्रभुले आशिष दिनुहुन्छ। तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो आत्मा बचाउनुहोस्। आत्मा भनेको यति साह्रो लामो दिन छ, जिन्दा छ, जिउने छ कि तपाईँको यो घर जत्रो नै ठुलो ढुङ्गा फिस्टा जति सानो चरीले 100 सालको अवधिमा फुर्रै उडेर आएर उसको चोचले थुतुनाले आएर अलिकति एक दफा सालमा एकपल्ट यसरी घसेर गएपछि त्यो जबसम्म त्यो ढुङ्गा खिएर जाँदैन तबसम्म अनन्तकाल रहन्छ। त्यति लामो अवधिसम्म मान्छेको आत्मा बाँच्छ। यस कारणले गर्दाखेरि आफ्नो आत्मा बचाउनु अति नै ठुलो कुरा छ। आफ्नो आत्मा बचाउनु अति नै जरुरी छ हामीलाई। कि आत्मा बचाउने चाहिँ एउटै यीशु ख्रीष्टले भन्नुभएको छ, बाटो सत्य जीवन म नै हुँ, म कहाँ आऊ, मलाई विश्वास गरेर मुक्ति र उद्धार पाऊ भनेर भन्नुभएको छ। आज तपाईँको घरद्वारलाई आमाको बिमारीको जडियाद्वारा तपाईँलाई बोलाउनु भएको छ प्रभुले। भाइ बहिनी, यस कारण गर्दाखेरि तपाईँहरूको विश्वास चाहिँ यीशु ख्रीष्टमा राख्नुहोस्। किनभने यीशु ख्रीष्ट मरेर मरेको मरेको नै भएको भए त 3 दिन बादमा बौरी नउठेको भए त म पनि क्रिस्चियन हुँदैन थिएँ, यहाँ भाइ पनि क्रिस्चियन हुँदैन थियो, यहाँ भाइ पनि एभान्जेलिस्ट हुँदैन थियो होला है। तर प्रभुले चाहिँ जसरी उहाँले भन्नुभएको थियो सोही प्रकार उहाँले गरेर देखाउनु भएको थियो। उहाँ झुट बोल्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ सत्यवादी हुनुहुन्छ। उहाँ चाहिँ सत्य कुरा देखाएर चलेर हामी तपाईँ र हाम्रो सबैको लागि मुक्ति र उद्धार दिने बाटो परमेश्वरले खोल्नुभएको हो। यस कारणले गर्दाखेरि यो सबै कुरा यो घरको लागि, यो परिवारको लागि, आमाको लागि आशिषको कारण बन्नुलाई सक्नुहोस्। परमेश्वरले आफ्नो वचनमा हामी सबैलाई आशीर्वाद दिउन्।
आमेन।
ल, अब हामी